छ हजुरहरूलाई। सर्वदलीय बैठकको सीमा विवाद अन्त्य गर्न तत्काल उच्च स्तरीय त्रिपक्षीय वार्ता गर्नुपर्ने निष्कर्ष। थप 2 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमित हुनेको संख्या 245 पुग्यो। कर्णाली प्रदेश सरकारले 5 जनालाई पत्रकारितामा छात्रवृत्ति दिने। सडक आन्दोलन स्थगित। स्वदेशमा नै रोजगारी सिर्जना हुने गरी बजेट ल्याउन सुझाव। विश्वभर कोरोना भाइरसले 2,97,000 बढीको मृत्यु। कोरियामा गुमे 5 लाखको रोजगारी, नेपाली पनि प्रभावित। कोरोना भाइरस कहिल्यै नष्ट नहुने खतरा। सिरिए फुटबल जुन 13 देखि सुरु हुने तयारी। अब समाचार विस्तारमा। विपक्षी दलका नेताहरूले सीमा विवाद अन्त्य गर्न सरकारले तत्काल उच्च स्तरीय त्रिपक्षीय वार्ता गर्नुपर्ने सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा विपक्षी दलका नेताहरूले सीमा सुरक्षाका लागि सरकारले पहिले भारतसँग र त्यसपछि भारत र चीन दुवैसँग संयुक्त वार्ता गर्नुपर्ने बताएका छन्। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सीमा विवाद र समाधानका लागि कूटनीतिक र राजनैतिक रूपमा उच्च स्तरमा पहल गर्नुपर्ने सुझाव दिनुभएको छ। नेपाली भूमिबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने भन्दै उहाँले तत्काल उच्च स्तरबाट पहल अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले वक्तव्यबाजी मात्र नगर्न आग्रह गर्दै तत्काल पहल थाल्नुपर्ने पनि बताउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले सीमा विवादबारे बाहिर हल्ला गर्ने भित्र केही पनि नगर्ने प्रवृत्ति गलत हुने बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले सीमा समस्याका सम्बन्धमा सरकारले नागरिकलाई गुमराह राखेको भन्दै त्यसो नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सीमा विवादबारे छलफल गर्न सबै दलका नेता र पूर्व प्रधानमन्त्रीलाई सर्वदलीय बैठकमा बोलाउनु भएको थियो। नेपालमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 245 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज बिहान जारी गरेको विज्ञप्तिमा काठमाडौँ चन्द्रगिरीका 32 वर्षीय पुरुष र कपिलवस्तुको 6 वर्षीय बालिका रहेका छन्। यसअघि हिजो बेलुकी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार रूपन्देहीमा 12, कपिलवस्तुमा 8, पर्सामा 3 र नवलपरासीका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण देखिएकाहरूमा रूपन्देहीका 22, 22, 25, 28, 30, 32, 32 र 33 र 41 वर्षका पुरुष र 40, 10 र 28 वर्षीय महिला रहेका थिए। त्यसैगरी कपिलवस्तुका 22, 29, 32, 40, 40, 40, 42, 42 वर्षीय पुरुष, पर्सा निवासी 36 र 74 वर्षीय पुरुष, 36 वर्षीय महिला र नवलपरासीमा 36 वर्षीय पुरुष रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा आम सञ्चार तथा पत्रकारितामा स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति दिने कार्यक्रम ल्याए अनुसार मध्य पश्चिमाञ्चल विश्वविद्यालयसँग हिजो छात्रवृत्ति प्रदान गर्ने बारे सम्झौता गरेको छ। कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालय र मध्यपश्चिम विश्वविद्यालयबीच 5 जना विद्यार्थीलाई जनही 1 लाख दरले छात्रवृत्ति प्रदान गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। आन्तरिक मामिला मन्त्री नरेश भण्डारीको उपस्थितिमा सचिव मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादव र मप विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले उक्त समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। आर्थिक समस्या र विपन्नताका कारण विद्यार्थीको पत्रकारिता अध्ययनमा बिट नलागोस् भनेर हामीले स्नातकोत्तर पत्रकारिता कार्यक्रम राखेको बताएका छन्। विश्वविद्यालयको आवश्यक मापदण्ड बनाएर यसको न्यायोचित वितरण र पारदर्शितामा ध्यान दियोस् मन्त्री भण्डारीले भन्नुभएको छ। लोकतन्त्रमा पत्रकारिता नै समाजको ऐना भएको र उक्त ऐनामा थप पारदर्शी बनाउन हामीले यो कार्यक्रम राखेको, कर्णालीको माटोको माया गर्ने, कर्णालीलाई विकासको पूर्वाधारमा जोड्न अवरोध पुर्याउनेलाई सार्वजनिक गर्ने कार्यमा टेवा पुर्याउने यो छात्रवृत्तिले थप सहयोग गर्ने पनि उहाँले अपेक्षा गर्नुभएको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले आवश्यक मापदण्ड बनाएर विपन्न र प्रतिभावान विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश सरकारले यो छात्रवृत्ति कार्यक्रमले विद्यार्थीको अध्ययनमा ऊर्जा र विश्वविद्यालय दक्ष जनशक्ति उत्पादन सहयोग पुग्ने बताउँदै गर्दा पारदर्शितामा विश्वविद्यालय नचुक्ने उहाँको भनाइ छ। छात्रवृत्ति प्राप्त विद्यार्थीले बीचैमा अध्ययन छाडे वा विदेश गए फिर्ता हुने गरी मापदण्ड तयार गरिने उहाँको भनाइ छ। सीमा रक्षा आन्दोलन नेपालले तत्कालका लागि सडक आन्दोलन स्थगित गरेको छ। भारतले अतिक्रमित भूमि फिर्ता ल्याउन माग गर्दै आन्दोलन गर्दै आएका अभियन्ताहरूले कोरोना भाइरसको संक्रमण बढेसँगै अवस्थामा लकडाउनको पालना गर्ने प्रतिबद्धता जनाउँदै सडक आन्दोलन स्थगित गरेका हुन्। अभियन्ताहरूले आन्दोलनलाई फरक ढंगले अघि बढाउने घोषणा गरेका छन्। उनीहरूले सरकारसँग सीमा विवाद सुल्झाउन आग्रह गर्दै चारवटा माग अघि सारेका छन्। तत्काल नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्नुपर्ने, वार्ता मार्फत अतिक्रमित भूमिबाट भारतीय सेना फिर्ता हुनुपर्ने, सीमा सुरक्षाको पूर्ण व्यवस्था गर्न र 1816 पछिका सबै असमान सन्धि सम्झौता खारेज गर्न माग गरेका छन्। कोरोनाका कारण वैदेशिक रोजगारीमा गएका युवा स्वदेश फर्कन चाहेकाले उनीहरूलाई स्वदेशमा नै रोजगारी सिर्जना हुने गरी आउँदो आर्थिक वर्षको बजेट ल्याउन सांसदहरूको सरकारलाई सुझाव दिएका छन्। खाडी देश तथा मलेसियामा रहेका कामदार फर्कन तयार रहेको सन्दर्भलाई विशेष ध्यानमा राखेर उनीहरूलाई कृषि क्षेत्रमा लगाउने र आत्मनिर्भरताको मार्गमा अगाडि बढाउने गरी कार्यक्रम जरुरी रहेको भन्दै उहाँहरूले सिप, क्षमता र आवश्यकतालाई केन्द्रमा राखेर कार्यक्रम जरुरी रहेको सांसदहरूको भनाइ छ। विदेशमा सिकेको सिपले देशभित्रै स्वरोजगार बनाउने, आत्मनिर्भरका लागि थप प्रेरित गर्ने भएकाले देशलाई थप सबल बनाउने स्पष्ट पार्दै सांसदहरूले साना तथा मझौला उद्योगको विकास र विस्तार गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराएका हुन्। यस्तै केही सांसदहरूले नेपाल भारत सीमा क्षेत्रमा लगातार हस्तक्षेप भइरहेको प्रति सरकारको ध्यानाकर्षण गराउँदै समस्या समाधानका लागि खुट्टा नकमाउन समेत अनुरोध गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि आर्थिक वर्ष 2077-78 को लागि विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल लिँदै उहाँहरूले कोरोना कहरसँग जुझ्न प्रभावकारी आर्थिक उन्नयनको कार्यक्रम जरुरी रहेको बताउनु भएको छ। छलफलमा भाग लिँदै सांसद लक्ष्मी परियारले कोभिड-19 को बहुपक्षीय प्रभावलाई ध्यान दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। उहाँले कोभिडको संक्रमण फैलिन नदिन, यसबाट नागरिकलाई सुरक्षित बनाउन परीक्षण दायरा फराकिलो बनाइनुपर्ने, विदेशमा अल्पत्र नागरिकलाई स्वदेश फर्काएर क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। सांसद प्रमिला राईले वैदेशिक रोजगारीमा रहेका लाखौं युवालाई स्वदेश फर्केपछि कृषि उत्पादन लगायत क्षेत्रमा रोजगारी आकर्षित गर्ने जस्ता कार्यक्रमलाई आगामी बजेटले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 2,97,712 पुगेको छ। संक्रमितको संख्या 44,24,839 पुगेको छ। हालसम्म 16,55,188 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। 24,71,939 संक्रमितको उपचार भइरहेको छ। उपचाररत मध्ये 45,929 कोरोना संक्रमितको अवस्था गम्भीर रहेको छ भने बाँकीको अवस्था मध्यम रहेको छ। अमेरिकामा सबैभन्दा धेरै 85,172 जनाको कोरोनाका कारण मृत्यु भएको छ। बेलायतमा 33,116 जनाको मृत्यु भएको छ भने इटलीमा 31,106 कोरोना संक्रमितको मृत्यु भइसकेको छ। कोरोना महामारीका प्रभावका कारण दक्षिण कोरियामा झण्डै 5 लाखको रोजगारी गुमेको छ। यति धेरै रोजगारी गुमेको 2 दशक यताकै उच्च हो। कोरियाको एक तथ्याङ्क अनुसार गत महिना मात्र 4,76,000 भन्दा बढीले रोजगारी गुमाएका छन्। यो संख्या सन् 1999 पछिको सबैभन्दा बढी हो। यसरी रोजगारी गुमाउनेमा अधिकांश अस्थायी तथा पार्ट टाइम कामदार रहेका छन्। प्राय सबै क्षेत्रमा यसको प्रभाव देखिए पनि विशेष गरी होलसेल तथा खुद्रा व्यवसाय, होटल, पर्यटन, कृषि, प्याकिङ तथा प्याकेजिङ, शिक्षा सेवा, मनोरञ्जन सेवा लगायत क्षेत्रका अत्याधिक प्रभावित देखिएका छन्। उक्त स्थानमा सामाजिक दूरी तथा सेवा क्षेत्र हेरेर जोखिमयुक्त क्षेत्रमा लगाइएको लकडाउनका कारण रोजगारी गुमेको हो। विभिन्न व्यावसायिक कम्पनीमा कामदारको माग न्यून हुन थालेपछि गत महिना मात्र उक्त रोजगारी गुमेको हो। यसका साथै उत्पादनमूलक क्षेत्रमा पनि यसको प्रभाव देखिएको छ। दैनिक 8 देखि 16 घण्टा बढी काम हुने अधिकांश उत्पादनमूलक क्षेत्रमा पनि घटेर दैनिक 8 घण्टा मात्र काम हुने वा कम्पनीले सूचना टाँस गरी बेतलबी बिदा दिने वा वार्षिक रूपमा प्राप्त हुने गरी तलबी बिदा घट्ने गरी बिदामा बस्न लगाउने क्रम बढेको छ। यसको प्रत्यक्ष प्रभाव नेपालीलाई पनि परेको छ। विशेष गरी आफ्नै देशमा खपत हुने उत्पादनको निर्यातमा सामान्य गिरावट आए पनि बाह्य निर्यात हुने सामग्रीमा भारी गिरावटका कारण काम घट्ने क्रम बढेको हुन सक्ने अनुमान गरिएको छ। दक्षिण कोरियाले अधिकांश उत्पादन विदेश निर्यात गर्दछ। तथ्याङ्क अनुसार रोजगारी गुमाउनेमा विशेष गरी 15 देखि 29 वर्ष उमेर समूहका युवा रहेका छन्। उनीहरूको संख्या कुल गुमेको रोजगारी संख्या मध्ये 40.9% अर्थात् 2,45,000 रहेको छ। सबैभन्दा धेरै 2,12,000 बढी रोजगारी होटल तथा रेस्टुरेन्ट व्यवसायमा गुमेको छ। सरकारले भने न्यून आय भएका जनताको निम्ति केही हप्तामै 5.5 लाख भन्दा बढी नयाँ रोजगारी सिर्जना गर्ने बताएको छ। कोरोना भाइरस उत्पत्ति भइसकेकाले कहिले नष्ट नहुन सक्ने खतरा देखिएको छ। विश्व स्वास्थ्य संगठनले पनि यो भाइरस कहिले नष्ट हुन नसक्ने खतरा औँलाएको छ। विश्व स्वास्थ्य संगठनका आकस्मिक निकाय हेर्ने निर्देशक डाक्टर माइक रेनले कोरोना भाइरस कहिले नष्ट हुन्छ भनेर अनुमान गर्ने विषय विरुद्ध बोलेका छन्। उनले बुधबार नियमित ब्रिफिङका क्रममा भ्याक्सिन पत्ता लागेपछि पनि यसलाई नियन्त्रण गर्न ठूलो शक्ति लगाउनु पर्ने बताएका छन्। यो भाइरस हाम्रो समुदायमा अर्को महामारी बनेको छ र यो भाइरस कहिले नष्ट नहुन सक्छ, डाक्टर रेनले जेनेभामा आयोजित नियमित ब्रिफिङमा भनेका छन्। उनले HIV नष्ट नभएको समेत स्मरण गराएका छन्। संसारभर 100वटा भ्याक्सिन विकासको प्रयास भइरहेको उल्लेख गरेका छन्। भ्याक्सिन विकास भइहाले पनि त्यसबाट कोरोना भाइरस नष्ट नभइहाल्ने बताएका छन्। कोरोना भाइरसको महामारीका कारण रोकिएको इटालियन सिरी ए फुटबलको यो सिजनका बाँकी खेलहरू आउँदो जुन 13 देखि सुरु हुने तयारी भएको छ। सरकारले स्वीकृति दिएमा जुन 13 देखि लिगका बाँकी खेलहरू सुरु गर्ने तयारी थालिएको सिरी एले जनाएको छ। भिडियो कन्फरेन्स मार्फत बुधबार लिगको महासभा भएको थियो। सो महासभाले बाँकी खेल गर्ने मिति तय गरेको हो। सरकारले स्वीकृति र मेडिकल प्रोटोकल मिलेमा सो मितिमा लिग पुनः सुरु गर्ने सबै सदस्य सहमत भएका हुन्। इटालियन शीर्ष लिगको क्लबका खेलाडीहरूले मेको सुरुदेखि प्रशिक्षणमा फर्किएका छन्। उनीहरूले अहिलेसम्म व्यक्तिगत रूपमा प्रशिक्षणको अनुमति पाएका छन्। सिरिएका खेलहरू मार्च 9 देखि रोकिएका छन्। लिगका बाँकी 12 चरणका खेलहरू बाँकी नै रहेका छन्। यस्तै 4वटा अरू खेल पनि बाँकी रहेको छ। अहिलेसम्म लाजियो भन्दा एक अङ्कले अघि रहँदै युभेन्टस शीर्ष स्थानमा रहेको छ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सर्वदलीय बैठकको सीमा विवाद अन्त्य गर्न तत्काल उच्च स्तरीय त्रिपक्षीय वार्ता गर्नुपर्ने निष्कर्ष। थप 2 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमित हुनेको संख्या 245 पुग्यो। कर्णाली प्रदेश सरकारले 5 जनालाई पत्रकारितामा छात्रवृत्ति दिने। सडक आन्दोलन स्थगित। स्वदेशमा नै रोजगारी सिर्जना हुने गरी बजेट ल्याउन सुझाव। विश्वभर कोरोना भाइरसले 2,97,000 बढीको मृत्यु। कोरियामा गुमे 5 लाखको रोजगारी, नेपाली पनि प्रभावित। कोरोना भाइरस कहिल्यै नष्ट नहुने खतरा। सिरिए फुटबल जुन 13 देखि सुरु हुने तयारी।